धम्की सहित केही विद्यार्थीहरूले आफ्ना गुनासो राख्दा क्याम्पस
विद्यार्थीहरूलाई आवश्यक यातना दिएर त्यो जुन गल्ती गरेको विषयलाई विद्यार्थीहरूलाई होइन भन्ने
धम्की सहित केही विद्यार्थीहरूले आफ्ना गुनासो राख्दा क्याम्पस विद्यालय प्रशासन मिलेर विद्यार्थीको आवाज जसरी बन्द गर्ने र समाचार बाहिर ल्याउने आम सञ्चारकर्मी साथीहरूलाई पक्रेर जेल लाउने खालका जुन धम्कीहरू क्याम्पस विद्यालय प्रशासन र केही निर्वाचित वडाका जनप्रतिनिधिहरूले जुन खालका हैकम र अहमता देखाए, त्यसको विरुद्धमा आज हामी नेपाल विद्यार्थी संघ, अनासुबिउ क्रान्तिकारी समाजवादी विद्यार्थी संघ लगायत त्यस स्कुलमा अध्ययनरत आम स्वतन्त्र विद्यार्थीहरू एक भएर प्रतिनिधिमूलक आज हामी यहाँ शिक्षक गोपाल गुरागाईमाथि तत्काल कारवाही गर्नुपर्छ भनेर शिक्षा तथा खेलकुद महाशाखा आएका छौँ। यो हाम्रो सानो विद्यार्थीहरूको प्रतिनिधिमूलक यो झुन्डलाई यदि प्रशासन र जनप्रतिनिधिहरूले खेलाची सम्झिँदै हाम्रा आवाजहरू दबाउनको निम्ति फेरि ती उच्छृङ्खल अराजनीतिक गतिविधि गरेर हामीलाई दबाउन खोज्छ भने यो सानो झिलको आगोमा परिणत हुनेछ विद्यार्थी साथीहरू। र यो सर्वदलीय र स्वतन्त्र विद्यार्थीको तर्फबाट आफ्नो प्रतिनिधिमूलक भनाइ राखिदिनु हुन स्वतन्त्र विद्यार्थी युनियन महेन्द्रभूमि क्याम्पसका अध्यक्ष युवराज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विद्यार्थी संगठनका प्रतिनिधिहरू, त्यसै गरी मिडियाकर्मीज्यूहरू लगायत यहाँको महानगरपालिका आसपास रहनुभएका जनप्रतिनिधिज्यूहरू र अन्य सरोकारवालाज्यूहरू, हामीले विगत केही समयदेखि, केही दिन यतादेखि ज्ञानोदय माविको विषयलाई नजिकबाट हामीले निहालिरहेका छौँ र ज्ञानोदय माविमा त्यहाँ विगतदेखि नै जुन अघि हामीले रबिनजीले पनि नाम तोक्नु भएको छ, गोपाल गुरागाई भन्ने जुन सर हुनुहुन्छ, उहाँले त्यहाँ अध्ययनरत विद्यार्थीहरूमाथि यौन दुर्व्यवहार गरिरहेको विषय घटनाहरू विगतदेखि भइरहेको र विद्यार्थीहरूले त्यो घटनालाई चाहिँ हामी जनमास सामु भन्न नसकेको अवस्था हामीले बुझेको छौँ। र अहिले जुन यो परिस्थिति बनेको छ, अहिले हामी यहाँ युवा तथा खेलकुद शिक्षा महाशाखामा अहिले हामी यो नगरपालिकाको अगाडि हामी यो स्वतन्त्र विद्यार्थी सँगै विभिन्न विद्यार्थी सङ्गठनका प्रतिनिधिहरूसँग हामी यहाँनिर कारबाहीको मागसहित हामी उपस्थित भएका छौँ। र हामीलाई के सुन्नमा पनि आएको छ भने त्यहाँनिर जुन खालको यौन दुर्व्यवहार भएको छ त्यो घटनालाई छेक्नको लागि, त्यो घटनालाई चाहिँ त्यहीँ दबाउनको लागि विद्यालय प्रशासन सँगसँगै त्यहाँको विभिन्न सरकारवालाहरूले त्यो घटनालाई दबाउनको लागि विभिन्न किसिमका विद्यार्थीहरूलाई दबाब दिने त्यो खालको घटनाहरू घटिरहेको हामीले त्यो खालको चाहिँ प्रेसरहरू विद्यार्थीलाई दिइरहेको हामीले जानकारी पाइरहेका छौँ। र त्यस्तो खालको घटनाहरू तत्काल तपाईँहरूले रोकेर विद्यार्थीहरूलाई, जुन पीडित विद्यार्थीहरू हुनुहुन्छ त्यसलाई न्याय दिलाउनको लागि पनि विद्यालय प्रशासनले भूमिका खेल्नुपर्छ र यो शिक्षा महाशाखाले पनि झनै त्योभन्दा बढी महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। र तपाईँहरूलाई म एउटा जानकारी दिन चाहन्छु, एउटा हेक्का रहोस्, यदि भोलि पीडित विद्यार्थीहरूले न्याय नपाएको खण्डमा र त्यो समयमा त्यहाँका सरकारवाला पक्षहरू, विद्यालय प्रशासन र त्यो शिक्षा महाशाखाले आवश्यक किसिमका कारबाहीहरू अगाडि नसारेको खण्डमा र त्यो घटनालाई त्यही दबाउन खोजेको खण्डमा हामी विद्यार्थी आन्दोलन सधैँ हिजो विद्यार्थीको पक्षमा काम गर्दै आएको हुनाले हेक्का रहोस्, यदि त्यो घटना त्यस्तो खालको परिस्थिति बन्यो भने हामी सबै खालका विद्यार्थी सङ्गठनहरूले भोलि आन्दोलन गर्नेछौँ र त्यो आन्दोलन यति क्षतिपूर्ण आन्दोलन हुनेछ त्यो सम्पूर्ण विद्यालय प्रशासन र सम्बन्धित निकायले बेहोर्नु पर्नेछ। र विद्यार्थी आन्दोलनलाई त्यति महत्त्वपूर्ण, त्यति कमजोर, विद्यार्थी आन्दोलन त्यति कमजोर नसोचिकन हामीले यो सामाजिक रूपमा यसरी दबाब दिइरहेका छौँ। तपाईँहरूलाई कारबाहीको लागि, पीडित पक्ष विद्यार्थीहरूलाई कारबाहीको लागि हामीले जोरदार माग गरिरहेका छौँ र यो मागलाई सम्बन्धित पक्षले व्यवस्था गरेको खण्डमा भोलि हामी थप किसिमका आन्दोलनहरू हामी सिर्जना गर्नेछौँ र यो पीडित विद्यार्थीहरूलाई यो नगरपालिकाबाट र यहाँ शिक्षा महाशाखाबाट हामीलाई न्याय हुन्छ भन्ने हामीले पूर्ण विश्वास राखेका छौँ। र विद्यालय प्रशासनमा अहिले हामी जाँदा त्यहाँको गोपाल गुरागाई भन्ने सर अहिले छुट्टीमा हुनुहुँदो रहेछ र उहाँ बिना कारण अहिले छुट्टीमा हुनुहुन्छ र विद्यालयलाई कुनै पनि जानकारी नभएको पनि हामीले थाहा पायौँ। र अहिले उहाँले गल्ती गरेकै कारणले गर्दा उहाँ हामीबाट र विद्यार्थी माझ र त्यो सम्बन्धित पक्षहरूबाट उहाँ भागिरहनु भएको छ। यदि उहाँले गल्ती नगर्नु भएको भए, यदि उहाँ साँचो हुनुहुन्थ्यो भने विद्यार्थीको सामु आउनुहुन्थ्यो, आफ्नो सामु आउनुहुन्थ्यो र उहाँले भन्न सक्नुहुन्थ्यो। र हामीले थाहा पायौँ विद्यार्थीहरूले सबै खालका चाहिँ रिपोर्टिङहरू गरिसकेपछि उहाँले विगतदेखि नै, म दुई चारजना विद्यार्थीलाई नजिकबाट चिन्छु पनि, उहाँहरूले पनि मलाई रिपोर्टिङ गराउनु भएको छ। सबै खालको प्रमाणहरू जुटिसक्दा पनि आज सम्बन्धित निकायबाट यो कारबाहीको लागि किन अगाडि प्रस्ताव गरिरहेको छैन भन्ने प्रश्न हाम्रो यहाँ छ। र यदि आज भोलि एक दुई दिन फेरि पनि यो कारबाही गर्ने प्रक्रियामा सम्बन्धित निकाय जो अस्ति यहाँ नगरपालिकाभित्रको युवा खेलकुद तथा शिक्षा महाशाखा छ, यो यदि चुक्यो भने र विद्यालय प्रशासन चुक्यो भने अघि पनि भने हामीले गम्भीर खालको कदमहरू चाल्नेछौँ। र उहाँ गल्तीबाट भागिरहनु भएको छ, गल्तीबाट भाग्न पाउनुहुन्न र गल्ती गरेपछि कारबाहीको लागि र उहाँले सजाय अनिवार्य रूपमा पाउनुपर्छ। र बाँकी विषयवस्तुहरू हामी थप यो आगामी अब आन्दोलनहरूमा पनि हामीले योभन्दा बाँकी विषयवस्तुहरूमा हामीले जोड्नेछौँ। र हामी यहाँ सम्पूर्ण विद्यार्थी सङ्गठनका अघि पनि भनिसक्नुभयो, नेपाल विद्यार्थी सङ्घ, त्यसै गरी समाजवादी विद्यार्थी युनियन, अन्य राष्ट्रव्यूह, क्रान्तिकारी लगायतका सबै विद्यार्थी सङ्गठन छ। र मैले स्वतन्त्र विद्यार्थी युनियनको महेन्द्र भूमि क्याम्पस धरानको नेतृत्व गरिरहँदा मैले त्यो क्याम्पसमा मात्र नभएर, हामीले त्यो क्याम्पसमा मात्र नभएर सोभिले सिङ्गो धरानभरि रहेका विद्यार्थीहरूको साझा समस्यालाई, आम समस्याहरूलाई हामीले उजागर गरेर चाहिँ सम्बन्धित ठाउँमा पुर्याउनको लागि हामीले पहल गर्नेछौँ। त्यसको लागि हामी तपाईँहरूको लागि नडराउनुहोस्। विद्यार्थी साथीहरूलाई त्यहाँ हामी अघि डराएको देख्यौँ। क्याम्पस प्रशासनले अत्याधिक रूपमा मानसिक रूपमा चाहिँ विद्यालय प्रशासनले अत्याधिक रूपमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ मानसिक तनाव दिएर, यातना दिएर त्यो प्रमाणहरू हटाउनको लागि विद्यार्थीहरूलाई आवश्यक यातना दिएर त्यो जुन गल्ती गरेको विषयलाई विद्यार्थीहरूलाई होइन भन्ने वातावरण बनाइरहेको अवस्था छ। र यो विषयमा हामी खबरदारी गर्न चाहन्छौँ। र यो आजभन्दा पनि फेरि भोलिको दिनमा यो कुराहरू हामीले फेरि विद्यालय प्रशासन र सम्बन्धित निकायबाट थाहा पायौँ भने हामीले पनि विद्यार्थी सङ्गठन र हामीले पनि आफ्नो तरिकाले फेरि हामी उहाँहरूलाई कारवाही गर्नको लागि हामी अगाडि बढ्नेछौँ। यसो हुँदा सबै विद्यार्थी साथीहरू र विद्यार्थी सङ्गठनका साथीहरूलाई पनि यो जो पीडित विद्यार्थी साथीहरू हुन्छ उहाँलाई न्याय दिलाउनको लागि अब थप आन्दोलनहरूमा पनि सरिक भइदिनु हुनको लागि आग्रह गर्दै यो के अरे स्वतन्त्रपूर्वक यो विद्यार्थी साथीहरू आउनु भएको छ, विद्यार्थी सङ्गठनका साथीहरू आउनु भएको छ, स्वतन्त्र विद्यार्थी युनियनका साथीहरू आउनु भएको छ। त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र यहाँ मिडियाकर्मीबाट यो हाम्रो आन्दोलनलाई, यो आवाजलाई सामाजिक रूपमा दबाब दिनका लागि जुन खालको महत्त्वपूर्ण भूमिकाहरू खेलिरहनु भएको छ त्यसमा पनि विशेष तपाईँहरूलाई यो न्यायको पक्षमा तपाईँले जुन खालको यो कलम चालिरहनु भएको छ त्यसमा पनि म मिडियाकर्मी साथीहरूलाई विशेष विशेष धन्यवाद दिँदै यो मेरो मन्तव्यलाई यही, यो सम्बोधनलाई यही म अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। र हामी विद्यार्थी सङ्गठनका साथीहरू र त्यस विद्यालयका विद्यार्थी साथीहरू हामी एकछिन मेयर साहबको कोठामा, मेयर साहबको कोठा हुँदै थप यो स्थानीय सरकारसँग परामर्श छलफल गर्नेछौँ। ल जाउँ हामी।
दर्शकवृन्द, यति बेला यौन दुर्व्यवहार विद्यार्थीमाथि भयो भन्ने, बालबालिकामाथि भयो भन्ने खालको कुरा यति बेला माग लिएर चाहिँ यति बेला उहाँहरू न्यायको लागि आउनुभएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ।
हामी चाहिँ यहाँ आवाज उठाउन आइरहेको हौँ। नाम मेरो अनिल खड्का। ज्ञानोदयमा म विद्यार्थी दुई क्लासदेखि 12 क्लाससम्म पढेको विद्यार्थी मै हो ज्ञानोदय।
ए हजुर, त्यहाँ शिक्षकले चाहिँ के गरेको?
अनि शिक्षकलाई बिचरा अब भाइ बहिनीहरूलाई के भन्छ ब्याक टचहरू भयो अरे, दुर्व्यवहार भयो भन्ने कुरा आएको छ।
डाक्टर।
पहिले पनि हामीले देखेको जानेको कुरा हो, हामीले त आवाज उठाउन सकेन त्यो टाइममा।
हजुर।
अहिले बहिनीको पीडित पक्ष हुनुहुन्छ, हामीले त बहिनीलाई चिन्दैनौँ, तर बहिनीको लागि हामी केही हुन्छ कि भनेर।
दर्शकवृन्द, हामी यति बेला नगर प्रमुखको कार्यकक्षतर्फ गइरहेका छौँ भने यति बेला विद्यार्थी सङ्गठनका नेतृत्व चाहिँ यो आन्दोलनमा सहभागी विद्यार्थी भाइ बहिनीहरू पनि गइराख्नु भएको छ। यति बेला नगर प्रमुखको कार्यकक्षाको बाहिरपट्टिको यो स्पेसमा यति बेला उहाँहरू आइपुग्नु भएको छ।
जसकोमा पुर्याउनु मलाई के गाह्रो गरेकोलाई गरेको
हिंसात्मक क्रियाकलाप बन्द गर भनेर लेखिएको छ। विभिन्न पर्चा सहित यति बेला विद्यार्थी भाइ बहिनीहरूलाई हामी देखिरहेका छौँ।
होइन, धेरै मान्छे आएको छ यहाँ। लु भनिदेऊ, ऊ पत्रकारबाट आएको, उता उता ऊ हाम्रो म्याडम
उता पत्रकारबाट आएको के भन्नु उता त प्रधान हो, कोसी समर्थक हो भनेर
अनि कोही समर्थक हो।
त्यही भएर त
टिकट ल्याएँ।
अनि अहिले गोर्खाली बनाइदियो, यता उति बनाइदियो।